प्रिमियर लिग रिक्याप हिजोको मेन स्टोरी के हो भन्दा नि, यदि कुनै टिम सपोर्ट गर्छौ भने अनि त्यो टिम हार्छ जस्तो लाग्छ नि, बरु गेमै नहेर क्या। निन्द्रा पनि टेन्सन मात्रै, गेम पनि हेऱ्यो अनि बिजोग। एनिवेज, चेल्सी 0, म्यानचेस्टर युनाइटेड 1। अनि अब च्याम्पियन्स लिग मोस्ट लाइकली खेल्छ होला म्यानचेस्टर युनाइटेड, होइन? अनि कुनियाले गोल हान्यो, ब्रुनो फर्नान्डेजको assist, so that is his 18th assist of the season, होइन? अनि की स्ट्याट्सहरूको कुरा गऱ्यो भने चाहिँ चेल्सीको यो फोर्थ स्ट्रेट लस हो। अनि last four games zero goals, तर चेल्सीले तिनचोटि वुडवर्कमा चाहिँ हानेको हो। अब युनाइटेडलाई चाहिँ 8 points from five games for Champions League। अनि 2002देखि चाहिँ यो युनाइटेडको सेकेन्ड विन होला, यस्तो छ। Chelsea, they had more possession, more shots, higher xG, but still lost। अनि अब चेल्सीको फिनिसिङ चाहिँ बिगेस्ट प्रब्लम देखिरहेको छ, होइन? अब 6.5 hours without a goal भनेको जोक होइन। अनि attackers completely out of form। अनि त्यसपछि युनाइटेडको कुरा गर्दा चाहिँ they were not pretty but effective। अनि Bruno Fernandes is proving again कि is one of the best players in the Premier League, होइन? अनि वाज the difference maker. अनि चेल्सी पुरा कोल्याप्सकै कुरा भइरहेको छ, होइन? सो मेन स्टोरी त्यही नै हो। अब अरू कुरा, अरू क्विक रिजल्ट्सहरू, ब्रेन्टफर्ड र फुलम निल निल, ब्रेन्टफर्डले डोमिनेट गर्यो। फुलमको जेरो सट्स अन टार्गेट। अनि ब्रेन्टफर्ड सेभेन्थ, फुलम 12th। लिड्सको कुरा गरौँ है। अब लिड्स र वुल्भ्समा लिड्सको थ्री अनि वुल्भ्सको जेरो। लिड्स युनाइटेडको डोमिनेट विन। अनि त्यो जस्टिनको गोल हेऱ्यो भने चाहिँ ओभर हेड, के भन्छ, बाइसाइकल किक गोल हानेको छ, सो हेर, होइन? अनि के भन्छ, अब वुल्भ्स अलमोस्ट रेलिगेसनमै भइसक्यो। अनि न्युक्यासल र बर्नमाउथको गेम, न्युक्यासल 1, बर्नमाउथ 2। बर्नमाउथले फेरि जित्यो। अब 13 गेम अनबिटन रेकर्डमा छ Bournemouth, which is a club record। They move up to eighth। अनि they are one of the form teams in the Premier League right now। अनि अर्को अब टटनम र ब्राइटनको केसमा चाहिँ टटनम 2, ब्राइटन 2, होइन? सो टटनमहरूले चाहिँ लास्टमा चाहिँ अलिकति पोइन्ट लुज गर्यो। मिटोमाको दामी गोल थियो। अनि त्यसपछि हाम्रो जाभी सिमोन्सले गोल हानेको थियो, तर लेट इक्वलाइजरले गर्दा चाहिँ अब टु अल भयो। अब त्यही टटनम पनि रेलिगेसन ब्याटलमै छ। सो फाइनल टेक, चेल्सी पुरै फ्री फलमा छ। United are closing edging closer to the Champions League। अनि बर्नमाउथहरू, they are the in-form team। अनि वुल्भ्सको रेलिगेसन is almost confirm. अनि अर्को मेन कुरा भनेको चाहिँ, if you support a team अनि if you think that they gonna lose, बरु नहेर। निन्द्रा त एटलिस्ट बिग्रिँदैन, होइन? Okay, I'll see you guys। अब आजको मेन गेम सिटी र आर्सनलको छ, so yeah, let's see what happens।